Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much. सन् 2018 को वर्ल्ड कपको सुरुवात भइसकेको छ। सामाजिक सञ्जालदेखि विभिन्न क्लब, पब, घरको टिभी र मोबाइल फोन वर्ल्ड कप हेर्ने माध्यम बनेका छन्। चिया पसलदेखि ठुल्ठुला होटलसम्म, घरको भान्सादेखि सामाजिक सञ्जालसम्म, सडकदेखि संसदसम्म वर्ल्ड कपको मात्रै चर्चा छ। 4-4 वर्षमा आउने यो फुटबलको महाकुम्भलाई हाम्रा सेलिब्रेटीले छोड्ने त कुरै भएन। विश्वकप फुटबल एउटा यस्तो खेल हो जुन प्रतियोगितासँग कुनै पनि क्षेत्र अछुतो रहन सक्दैन। नेपाली सिनेमा क्षेत्रमा पनि यो लोकप्रिय छ। हामीले केही कलाकारलाई सम्पर्क गरेर यो विश्वकपको बारेमा केही प्रश्न गरेका छौँ। आउनुहोस् हेरौँ उहाँहरू के भन्नुहुन्छ।
वर्ल्ड कप लागिरहेछ पुरै एकदम, फेरि वर्ल्ड कप ज्वरो तातो तातो भइरहेछ।
एकदम ज्वरो लागिरहेछ, 4 वर्षपछि लागेको ज्वरो हो होइन, एकदम लागिरहेछ, लाग्नु पनि पर्छ जस्तो लाग्छ होइन। अब सबैजना भनौँ न बच्चादेखि नै अब फुटबल खेल्ने बानी भइ नै हाल्छ। वर्ल्ड कप अभियसली चाहिँ नि सबै भनौँ न लाई चाहिँ मनपर्ने गेम पनि हो। त्यो हिसाबमा चाहिँ नि खेलेको पनि छु र अब हेर्दाखेरि अब स्टार प्लेयर्सहरू हेर्दाखेरि रमाइलो पनि छ, साथीभाइसँग बसेर हेर्दाखेरि होइन एकदमै रमाइलो भइरहेछ।
यसै पनि मलाई फुटबल सबैभन्दा मनपर्ने खेल भएको कारणले पनि यसको रौनकले छोएको छ।
वर्ल्ड कप पनि भयङ्कर लागिरहेछ।
वर्ल्ड कप मलाई चाहिँ लाग्ने नै वर्ल्ड कप हो, किनभने लाइक म लिगहरू चाहिँ त्यति फलो गर्दिनँ, त्यो फुटबलको लिगहरू। अनि जस्तै क्रिकेटको पनि अब वर्ल्ड कप त फुटबलको मात्र हुँदैन, सबैको हुन्छ नि। अब यसपालि चाहिँ फुटबल आयो, त्यो चाहिँ लाइक वर्ल्ड कप चाहिँ अब 4-4 वर्षमा हुने भएको कारणले चाहिँ अब यसको चाहिँ अलिकति रमझम अलिकति धेरै लागिरहेछ।
दुईवटा म्याच पोखरामा प्रोग्राम छ, उतै हेरिन्छ। त्यसपछि बिचबिचको राम्रो राम्रो म्याचहरू साथीभाइहरूसँग बसेर पनि हेर्ने, घरमा पनि हेर्ने प्लान छ।
योपालि मेरो लागि के नयाँ हुँदैछ वर्ल्ड कप, because म सधैँ परिवारसँग अब काठमाडौँमा हेर्ने चलन थियो। योपालि चाहिँ म अस्ट्रेलियामा हुँदैछु कोलपुर एक्सप्रेसको सोको लागि। सो एउटा नयाँ माहौल, नयाँ खालको परिवारमा योपालिको वर्ल्ड कप 2018 बित्नेछ मेरो।
अहिले साथीभाइसँग बसेर हेरिरहेको छु, घरमा हेरिरहेको छु, एउटा स्पेसमा ग्यादरिङहरू भइरहेको छ होइन, त्यसरी बोलाइरहेको हुन्छ अनि गइरहेको हुन्छु। ग्रुपमा हेर्दाखेरि रमाइलो लाग्छ होइन, एक्लै हेर्नुभन्दा चाहिँ मलाई चाहिँ ग्रुपमा मनपर्छ हेर्नु चाहिँ।
देखिहाल्नु भने अगाडि चाहिँ यो टेलिभिजन सेट रेडी गरेर बसेको छु। यो मेरो निर्माया दोहोरी साँझ हो। अब हामीले ठुलो प्रोजेक्टर पनि लगाउँछौँ। अब सायद मेरो यो पुरै फुटबल चाहिँ यही हुन्छ। हाम्रा चाहिँ यो निर्माया दोहोरी साँझका दोहोरी पारखीहरूलाई हामी फुटबल पनि देखाउँछौँ, गीत पनि सुनाउँछौँ, नचाउँछौँ।
आफै घरमा बसेर एक्लै हेर्ने वर्ल्ड कप भन्ने कुरा त्यस्तो हुन्छ नि, त्यो 4-4 वर्षपछि मात्रै आउने होइन, त्यो एक्लै बसेर हेर्न मजा आउँदैन कि। सो साथीभाइहरूसँग बसेर हेरिन्छ।
मैले चाहिँ अब धेरै जस्तो यहीँ ह्यासट्यागमै हुन्छ होला होइन, अब संजोग हामी अब कलाकार टिमहरूसँगै यहीँ बसेर हेर्ने कुरा भएको छ। अब घरमा त हेरिँदैन होला लगभग यस्तै रेस्टुरेन्टहरूमा।
पहिला त सबै भएभरको सबै टिमलाई शुभकामना होइन, सबैको फेभरेट आफ्नो आफ्नो हुन्छ। सपोर्ट चाहिँ योचोटि अर्जेन्टिनालाई छ। अनि मेरो विचारमा अर्जेन्टिना चाहिँ फेभरेट भएको कारण चाहिँ मेसीलाई डेडिकेट गरिरहेको हो, मेसीले वर्ल्ड कप जित्नुन् भनेर। तर मेरो फरएभर फेभरेट टिम चाहिँ ब्राजिल हो।
ब्राजिलबाट चाहिँ कसलाई छ?
ब्राजिल नै हो होइन। अनि तर योचोटि अर्जेन्टिनालाई छ। अनि तर पनि टुर्नामेन्टको फेभरेट, टुर्नामेन्टको स्ट्रङ टिमहरू भने चाहिँ स्पेन, जर्मन र ब्राजिल तिनवटा चाहिँ स्ट्रङ लाग्छ मलाई।
अर्जेन्टिनालाई नै हो खास गरी चाहिँ, किन भन्दाखेरि चाहिँ त्यस्तो कुनै विशेष कारण पनि केही छैन। सानोमा हामी हस्टेलमा हुर्केको होइन, सो हामी सानो सानो हुँदाखेरि चाहिँ ठुल्ठुलो सिनियर्सहरूले चाहिँ ग्रुप फर्म गर्नुहुन्थ्यो कि वर्ल्ड कपको बेला टिम बनाउनुहुन्थ्यो। अनि त्यो टिममा चाहिँ यतिकै हामी चाहिँ कुनै न कुनै टिममा त्यतिकै इन्क्लुडेड हुन्थ्यो क्या, अब त्यो हुन्छ नि सान्त्वना टाइपको टिम ठुलो बनाउनलाई। सो म चाहिँ झुकेर म अर्जेन्टिना टिममा परेँ। अनि त्यहाँदेखि मलाई चाहिँ अब अर्जेन्टिना सपोर्ट गरेँ नि त त्यो इयर होइन। सो अर्जेन्टिना चाहिँ मेरो टिम हो, मेरो कन्ट्री हो जस्तो, मेरो तर्फबाट खेल्ने टिम हो जस्तो फिल हुन्छ। सो त्यसकै लागि अर्जेन्टिना हो।
अहिले चाहिँ नि अर्जेन्टिना, मेरो चाहिँ फुल सपोर्ट चाहिँ अर्जेन्टिना छ।
अनि अहिले चाहिँ फुल्ली चाहिँ अर्जेन्टिना सपोर्टमा छु म चाहिँ।
यो अलिकति म यसपालि चाहिँ अलिक कन्फ्युज छु है। अब पहिला योभन्दा अगाडि म अर्जेन्टिनालाई गरेँ, हार्यो। त्योभन्दा अगाडि स्पेनलाई गरेको थिएँ मैले, जित्यो। तर अहिले यस्तो सोच्दैछु, म सपोर्ट त मनदेखि साउदी अरेबियालाई गर्छु। Saudi Arabia, Japan, Korea, Belgium, केही नेपालीहरू त्यहाँ छन्, रसियामा पनि, रसिया, युरोपका चाहिँ जति पनि नेपालीहरूलाई रोजगार दिइराखेको छ ती देशहरू होइन। त्यसपछि बल्ल अरू देशहरू भन्छु म।
म अर्जेन्टिना। मैले साँच्ची नै भन्नु पर्दा जब बेलादेखि मैले फुटबल भन्ने कुरा बुझेर जाने त्यो बेलादेखि नै म अर्जेन्टिनाको फ्यान हो।
म वान एन्ड ओन्ली ब्राजिल हो पहिलेदेखि, चाहे हारोस् चाहे जितोस् होइन। मैले अब लाइक हामी सानो हुँदाखेरि like I don't know like 5-6 मा चाहिँ एउटा हिस्ट्रीमा चाहिँ पेलेको पढ्नु पर्थ्यो क्या, अनि उहाँबाटै इन्फ्लुएन्स भएर त्यति बेलादेखि नै ब्राजिल भएको, अहिलेसम्म ब्राजिल।
अब मेसी अभियसली किन भन्दाखेरि I think यो डिकेडकै one of the best miraculous player हो होइन, जादुई नै पर्फर्म गर्नुहुन्छ, त्यस कारण पनि उहाँको लागि पनि हो। त्यो बाहेक अब डिसाल्भिया पनि भयो, डिमारिया भयो, साल्भिया भयो, अर्मानी मेरो फेभरेट हुनुहुन्छ त्यहाँ धेरैजना।
प्लेयर्सहरू को हिसाबले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट गेम वाइज चाहिँ नि कन्ट्रिजहरू फरक फरकमा बाँडिएको छ होइन। जस्तै नेमार छ, त्यहाँबाट आएर चाहिँ नि रोनाल्डो भयो होइन। यस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजबाट खेल्ने प्लेयर्सहरू, इन्डिभिजुअल प्लेयर्सहरूकोबाट पनि अलिकति हामी चाहिँ नि फ्यान फलोइङहरू चाहिँ बढी नै रहेको हुन्छ।
खेलाडी त क्रिस्टियानो रोनाल्डो, क्रिस्टियानो रोनाल्डोले 25-30 गोल हानोस्।
मैले साँच्ची नै भन्नु पर्दा जब बेलादेखि मैले फुटबल भन्ने कुरा बुझेर जाने त्यो बेलादेखि नै म अर्जेन्टिनाको फ्यान हो। मलाई एकदम त्यो बेलाको भनौँ म्याराडोना एकदम मन पर्थ्यो होइन, अहिले पनि मनपर्छ। तर अहिले आएर पनि अब मेसी छ, मेसीको गेम मलाई एकदम मनपर्छ। सो त्यो हुनाले एक त त्यो बच्चैदेखि हुन्छ नि अर्जेन्टिना नै फलो गरेको हुनाले अब त्यो किन भन्ने छैन, अब त्यो हो त्यो। अब
अनि खेलाडीमा पर्सनली मनपर्ने चाहिँ मलाई क्रिस्टियानो रोनाल्डो हो होइन। उसको पर्सनालिटी, उसको फिजिक हुन्छ नि, उसको लाइफ स्टाइल, मलाई सबै कुरा मनपर्छ। अनि यता अहिले नेमारको पनि अब अभियसली म त अब ह्युजै फ्यान भइहालेँ, मार्सेलहरू भयो। पहिलाको वर्ष पहिलाको वर्ल्ड कपमा चाहिँ अलिकति नराम्रो भए तापनि there is a better day, किनभने मेरो पनि सुरुवात राम्रो भएको थिएन, स्टेपहरू अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले ब्राजिलले चाहिँ यसपालि चाहिँ एकदमै राम्रो गर्छ भन्ने मैले अपेक्षा गरेको छु।
खेल्थेँ, अहिले खेल्दिनँ। अहिले त अब अहिले खेल्यो भने 7 दिनसम्म उठ्न सक्दिनँ, बानी हराइसक्यो होइन। पहिला त खेलिहाल्थेँ।
एकदमै कम। हस्टेल बस्दाखेरि चाहिँ कम्पलसरी नै जस्तो हुन्थ्यो हस्टेल स्टुडेन्ट्सको लागि सबै खालको स्पोर्ट्समा भाग लिनको लागि। त्यति बेलामा अलिअलि खेलिन्थ्यो, त्यसबाहेक अब त्यति साह्रो खेल्नलाई नै प्यासनेट चाहिँ कहिले भइनँ।
आफू पनि खेलियो, फुटबल पनि खेलियो, धेरै गेम्स। म आफू पनि स्पोर्ट्स पर्सन नै भएकोले गर्दाखेरि म सबै गेमहरू खेलेँ। प्रायः जसो चाहिँ नेसनल लेभलको गेमहरू पनि basketball, handball, soft tennis, squash अनि इभन लाइक फुटबल पनि खेलियो, कलेज लेभलमा या स्कुल लेभलमा खेलियो होइन। त्यसले गर्दाखेरि चाहिँ नि जस्ट रमाइलो लाग्छ।
म खेल्छु, म स्कुल लाइफमा कलेज लाइफमा पनि म स्कुल टिम कलेज टिममा पनि थिएँ। अनि पछि अब अहिले आइसक्यो भने आजकल त फुटबल भन्दा पनि फुटसलको छ जमाना होइन। अहिले पनि म फुर्सद भएको बेलामा फुटसलहरू खेलिरहेको हुन्छु।
म खेल्छु फुटबल त अहिले पनि म खेल्छु। आज खेलिनँ, हिजो बिहान पनि खेलेको थिएँ, अस्ति बिहानमा हामी अहिले फुटसल खेल्छौँ। फुटबलभन्दा पनि फुटसल, यो ठाउँको अभाव पनि हुन्छ, पानी पनि परिराखेको हुन्छ, फुटसल त हामी खेलिराखेका हुन्छौँ।
फिफा अब गेम पनि खेल्ने भयो, पिसीमा पनि गेम खेल्ने, अनि पर्सनली म कलेजदेखि लिएर स्कुलमा नि फुटबल टिममा जहिले इन्भल्भ थिएँ होइन।
पुरै याद छ, हरेक म्याचहरू याद छ, हरेक वर्ल्ड कपहरू याद छ। 1998देखि र 90 अलिअलि चाहिँ 94देखि, 94मा चाहिँ सानै थिएँ म, सानै भए पनि हेर्थेँ, तर 98देखि त पुरै याद छ।
लास्ट वर्ल्ड कप चाहिँ मैले मामा घरमा हेरेको फिनाले जर्मनी भर्सेस अर्जेन्टिना नै थियो होइन। फिनालेमा परेको हुनाले पनि अलि बढी एक्साइटमेन्ट थियो। धेरै वर्षपछि यो त्योभन्दा अगाडि दुईचोटि जितिसकेको छ अर्जेन्टिनाले। I think 1978 र 86 पछि यता जितेको छैन, दो फिनालेमा तिनचोटि परिसकेको छ। सो म लास्ट इयर एकदमै होपफुल थिएँ, तर अब it's okay, जर्मनीले अझ बढी राम्रो खेल्यो भन्नु पर्ला। र यो पालि चाहिँ 2018मा केही चमत्कार भइहाल्छ कि मेसीको लागि पनि I think world cup एउटा राम्रो प्लेयर भएको कन्ट्रीको नाममा परोस् भन्ने छ मलाई।
पहिला पहिला त यसरी हेर्थेँ, ब्ल्याक एन्ड व्हाइटमा हेर्नु पर्थ्यो होइन। एन्टिना पनि अब एकजना माथि हुन्थ्यो, एकजना तल हुन्थ्यो होइन, हल्लाउँदै हेर्नु पर्थ्यो होइन। त्यो अलिकति यो के भन्छ क्लियर पनि हुँदैन थियो। अब अहिले जस्तो डिजिटल वर्ल्ड थिएन त्यतिखेर होइन। सो त्यसले गर्दा गाह्रो हुन्थ्यो हेर्नुको लागि, हेर्नु मन पर्थ्यो एकदमै चाहिँ नि। अब क्ल्यारिटी थिएन। अहिले त अब this home छ होइन, या डिजिटल अहिले जति पनि चाहिने पिक्चर क्वालिटीहरू पनि राम्रो छ, स्क्रिनहरू पनि राम्रो राम्रो पाउँछ अहिले हेर्नुको लागि। त्यो हेरिकन चाहिँ नि अहिले धेरै फेसिलिटिजहरू छ हेर्नुको लागि चाहिँ नि। ठाउँ ठाउँमा चाहिँ देखाइरहेको हुन्छ, पबहरू, क्लब्सहरू या चाहिँ नि कुनै एउटा चाहिँ नि जङ्सनहरूमा चाहिँ नि वर्ल्ड कपहरू सेलिब्रेट गरिरहेको हुन्छ ग्रुपमा देखाएर। त्यो हिसाबमा चाहिँ अहिले धेरै फेसिलिटिजहरू छ, त्यो हिसाबमा रमाइलो छ, अहिलेको माहौल रमाइलो छ, सबैजना चाहिँ नि भनौँ न सेलिब्रेट गर्ने मुडमा हुन्छ होइन, त्यो हिसाबमा रमाइलो छ।
94 कि 98मा हो मैले हेरेको। त्यति बेला ब्ल्याक एन्ड व्हाइट त्यो एन्टिना भएको टिभीमा अलिक झ्यार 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 झ्यार, त्योभन्दा बरु रेडियोमा चाहिँ राम्रो सुनिन्थ्यो, सुन्न मजा हुन्थ्यो। त्यसपछि त्यति बेलाको अब त्यति बेला त म्याराडोनाहरू नै एकदम थियो। त्यसपछि रोनाल्डो रिवाल्डोहरू होइन, ब्राजिलियनहरूको बढी चाहिँ वर्चस्व रह्यो।
पहिला मैले सम्झिँदाखेरि I don't know like Brazil र फ्रान्सको फिनाले थियो जस्तो, अनि ब्राजिलले जितेको थियो जस्तो लाग्यो होइन। अब मैले सानो बेलाको त्यति याद गरेन, योभन्दा अगाडिको त भनिहालेँ ब्राजिल 7 गोलले हारेको थियो होइन, त्यसको दुःख अझै पनि मनमा छ। मलाई त एकदम रुन मन लागेको थियो कि त्यति बेला हुन्छ नि, अब कसैको पीडा हुन्छ नि, 7 गोल ह्युज एउटा हिस्ट्री बन्यो नि त, बेकारमा नराम्रो हिस्ट्री बन्यो। त्यो हिसाबले चाहिँ बच्चा बेलाको चाहिँ अब फ्यामिलीहरूसँग हेर्ने, अनि अझ बढी मलाई बच्चा बेलामा चाहिँ अलिक बढी प्लेयर्सहरूको नाम थाहा थियो क्या, जस्तै रोनाल्डो रिवाल्डोहरू थियो। पहिलाको चाहिँ एकदम रमाइलो, पहिला चाहिँ अझै रमाइलो हुन्थ्यो कि मलाई त्यो लाग्छ बच्चा बेलामा चाहिँ।